माओवादी र नेकपा यसबीच एकीकरणको टुङ्गो, नीति र नेतृत्वबारे सहमति, प्रचण्ड र माधव नेपाल अध्यक्ष रहने। माओवादीसँग एकताको विपक्षमा उभिए झलनाथ खनाल, सुदन गुरुङलाई महेश बस्नेतको कटाक्ष, सिंहदरबार बनाउन तिम्रा गुरु दलाई लामाको सबै सम्पत्ति लगाउँदा पनि सम्भव छैन। जेनजी शहीदहरूको रगत नबिर्सन भन्दै माइती घरमा प्रदर्शन, स्वयम्भूबाट स्रोत नखुलेको झन्डै 70 लाख सहित नेपाली र चिनिया नागरिक पक्राउ, गायिका नितु पौडेलको निधन, बाबुल विरुद्ध जाहेरी दर्ता, प्रहरीले पक्राउ गर्यो गिरीलाई। दर्ता भएका 124 दलको सूची सार्वजनिक, माधवसँग एकता भएको 3 महिनासम्म पनि वामदेवको पार्टी कायमै। कलाकार दीपकराज गिरीको स्पष्टीकरण, जेनजी आन्दोलनलाई समर्थन गरे, तोडफोडमा उत्रिएको थिइन। नागढुङ्गा सुरुक सकियो पूर्वाधारको काम, प्रवेशद्वारमै पहिरोको चुनौती। भारतको दिल्लीमा वायु प्रदूषण हटाउन कृत्रिम वर्षा गराउने तयारी र काबा कप पुरुष भलिबलमा नेपालले मालदिप्सलाई सोझो सेटमा हरायो लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। माओवादी र नेकपा यस बीच एकीकरणको टुङ्गो लागेको सम्बन्धी समाचारको प्रसङ्गबाट। कम्युनिस्ट घटकहरूबीच एकताको प्रयास चलिरहेका बेला नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकीकरण हुने लगभग निश्चित भएको छ। यो एकता मात्र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपालाई पनि समेट्ने प्रयास जारी छ। एकता वार्तामा सहभागी नेताहरूका अनुसार माओवादी केन्द्र र नेकपा यसबीच अब पार्टी एकीकरणमा कुनै विमति छैन। नेतृत्वको विषयमा टुङ्गो लगाउन माओवादी संयोजक प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई जिम्मा दिएको वार्ता टोलीका एक सदस्यले बताएका छन्। निर्वाचन आयोगले दल दर्ताका लागि दिएको समय अघि नै दुई पार्टीबीच एकीकरण भइसक्ने बताइएको छ। पार्टीको चुनाव चिन्हबारे भने सहमति भइसकेको छैन। नेकपा यसले कलम नै राखौँ भनिरहेको छ भने माओवादीले अर्को खोजो भन्दैछ। यसबारेमा पनि ठूलो विमति भने नहुने नेताहरूले बताउँदै आएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल नेकपा माओवादी केन्द्रसँग एकताको विपक्षमा उभिएका छन्। केही सञ्चार माध्यममा खनाल पनि माओवादीसँग एकताका लागि तयार भएको भनेर आएका समाचारको उनको सचिवालयले खण्डन गरेको छ। खनालका प्रेस सहयोगी मिलन उपाध्यायले खनाल पनि माओवादीसँग मिल्न तयार भएको भन्न पछिल्लो पटक आएका समाचार गलत रहेको बताएका छन्। कमरेड झलनाथ खनालसँग अहिले मेरो कुरा भएको छ, अहिले पनि उहाँ एकीकृत समाजवादी पुनर्गठनकै पक्षमा हुनुहुन्छ। उनले भने केही समय अघि उहाँले जारी गरेको वक्तव्यमै उहाँको अडान यथावत रहेको जनाएका छन्। नेकपा एमालेका युवा नेता महेश बस्नेतले जेनजी आन्दोलनका हाइजाकर भनेर चिनिएका सुदन गुरुङप्रति कडा प्रहार गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सुदन गुरुङले भनेछन्, जलेको हजारवटा सिंहदरबार बनाइदिन सक्छु, यही संविधानमा टेकेर नेताहरूलाई हान्छौँ, ऊ जस्ता कुलङ्गार जन्माउन सकिँदैन अरे। सिंहदरबार हाम्रो पहिचान हो, माटो ढुङ्गो मात्रै होइन। युद्धको दौरान बाह्य शक्तिले आक्रमण गर्दा संसद, अदालत र कार्यकारीमाथि आक्रमण गर्छ, त्यो सकेर देश हराउँछन्। आन्दोलनको नाममा बालबालिकालाई उचालेर विदेशीको खेल मैदान बनाएर देशलाई आक्रमण गराउनेहरू होसमा आऊ, असल मार्गमा फर्क, नत्र इतिहासले कडा मूल्य तिर्न लगाउनेछ। तिमी जस्ता देशद्रोही त बाउ आमाले मनोरञ्जन गर्दै गर्दा नै जन्मिन्छौ, मिस्टेकले पनि जन्मिन्छौ। सिंहदरबार बनाउन तिम्रा गुरु दलाई लामाको सबै सम्पत्ति लगाउँदा नि सम्भव छैन। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका र 8 बिस्कोट नगरपालिकाको सिमानामा पर्ने झाजरमारेमा यात्रुवाहक जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार 7 जनाको शव फेला परेको छ भने 10 जना गम्भीर घाइते भएका छन्। घाइतेलाई विभिन्न अस्पतालमा उपचारका लागि पठाइएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी हरिप्रसाद पुनका अनुसार खङ्गालबाट 8 बिस्कोट नगरपालिका 9 स्यालाङखातर्फ जाँदै गरेको रा 1 ज 422 नम्बरको बोलेरो जीप शुक्रबार दुर्घटना भएको हो। प्रहरीले उद्धार गरेको हो। जीपमा करिब 20 जना यात्रु रहेको जनाइएको छ। जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र विध्वंसमा साथ दिएको आरोप खेपिरहेका चर्चित कलाकार दीपराज गिरीले आफ्नो बचाउ गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्टीकरण दिँदै उनले आफू आन्दोलनको समर्थनमा रहेको स्वीकार गरे पनि तोडफोडमा संलग्न नभएको स्पष्ट पारेका छन्। उनले लेखेका छन्, नेपालका हरेक परिवर्तन सम्बन्धी आन्दोलनलाई समर्थन गरे जस्तै यसलाई पनि समर्थन गरेको हो। यदि त्यो अपराध हो भने अपराध त भयो नै। गिरीले दिएको स्पष्टीकरणमा आन्दोलनको दिन उनी कलाकारका रूपमा सानो सर्वपक्षीय भेलामा सहभागी हुन बानेश्वरतर्फ जाँदै गर्दा बाटोमा एक घरमा तोडफोड भइसकेको देख्दा रमितेहरूबीच आफूलाई चिन्नेकोहरूले फोटो खिचेको उनले स्वीकारेका छन्। अहिले त्यही फोटो प्रयोग गरी आफूलाई तोडफोडमा संलग्न देखाउन गलत कथा बनाइएको उनले उल्लेख गरेका छन्। उनले थप लेखेका छन्, त्यसपछि हामीले तोडफोड नगरौँ भन्ने भिडियो पनि बनायौँ र निरन्तर सामाजिक सञ्जालमा राष्ट्रको सम्पत्ति जोगाउँ भन्ने स्ट्याटस हालिरह्यौं। गिरीले आन्दोलनको प्रारम्भिक उद्देश्य र त्यसपछि भएको तोडफोडपछि स्पष्ट भिन्नता रहेको दावी गरे। आन्दोलन एउटा पाटो थियो, आगजन र विध्वंस चाहिँ अर्को पाटो। यसमा दलका मान्छे र विभिन्न स्वार्थ समूह प्रवेश गरेको प्रमाणित भइसकेको छ। गिरीले आफू कुनै राजनीतिक समूहमा आबद्ध नभएको बताएका छन्। यदि मेरो तोडफोडमा संलग्नता प्रमाणित हुन्छ भने हदसम्मको कारबाहीका लागि तयार छु, उनले भनेका छन्। शहीदको रगत खेर नजाओस् भन्दै जेनजी युनाइटेडले शुक्रबार माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। परिवर्तनको माग गर्दै आन्दोलित भएका युवाहरूले शहीदको बलिदानलाई बिर्सन नहुने भन्दै माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले राष्ट्र पहिला, अहंकार पछि, देश दुख्दा मौन नबसौँ, एकौं, शहीदहरूको रगत नबिर्स, देशका घाउहरू हाम्रो जिम्मेवारी लगायतका नारा लेखेका प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा सहभागी जेनजी युवाहरूले मुलुकको विकास र समृद्धिका लागि सबै जेनजीहरू एक हुनुपर्ने बताएका छन्। नेपाली झण्डा शरीरमा ओढेर शान्तिपूर्ण प्रदर्शन गरिरहेका उनीहरूले जेनजी समूहलाई एकताबद्ध गर्न सरकारले समेत सहयोग गर्नुपर्ने माग राखेका छन्। प्रदर्शनमा बालबालिकाहरू र शहीद परिवारका सदस्यहरू पनि सहभागी भएका थिए। सरकारले लिएको लक्ष्य अनुसार काम हुने हो भने 1 जनवरी 2026 देखि नागढुङ्गा सुरुङ मार्ग हुँदै सर्वसाधारणले यात्रा गर्न पाउनेछन्। सोही लक्ष्य अनुसार काम अन्तिम चरणमा पुगेको छ, तर धादिङतर्फको प्रवेशद्वारमै रहेको पहिरोको चुनौती भने अझै समस्या बनिरहेको नागढुङ्गा सुरुङ आयोजना प्रमुख सौजन्य नेपालले बताएका छन्। यो बीचमा मनसुनेले पनि काम अवरुद्ध गर्यो। उनी भन्छन्, जहाँ अहिले पहिरो रोकथामको काम भइरहेको छ त्यहाँ 1 मिटर जमिन धसिएर बसेको पाइएको छ। यसको दीर्घकालीन समाधानको उपाय खोज्नुपर्ने भएको छ। नागढुङ्गा सुरुङ सर्वसाधारणका लागि खुल्ला गर्नु अघि नै यो पहिरो रोकथाममा काम गरिनेछ। लक्ष्यअनुसार सुरुङ सञ्चालनमा ल्याउन सकिन्छ वा सकिन्न भन्नेमा सोही कामले निर्भर गर्ने उनको भनाइरहेको छ। गायिका नितु पौडेलको निधन भएको छ। शुक्रबार बिहान किर्तिपुर स्थित भुवन अस्पतालमा निधन भएको। गत कार्तिक 1 गते अनामनगरमा उनले शरीरमा पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरेकी थिइन्। जलेर गम्भीर घाइते भएकी पौडेलको निधन भएको प्रहरीले जनाएको छ। उनी गायक तथा सङ्गीतकार बाबुल गिरीसँग लामो समयदेखि प्रेम सम्बन्धमा थिइन्। विवाहको विषयमा विवाद भएपछि पौडेलले गिरीको एरेन्जर स्टुडियो अनामनगरमा आत्मदाह प्रयास गरेकी थिइन्। पौडेलको मृत्युपछि बाबुल गिरी विरुद्ध आत्मदाह दुर्सान मुद्दामा जाहेर दर्ता भएको छ र प्रहरीले गिरीलाई पक्राउ गरेको छ। निर्वाचन आयोगले असोज मसान्तसम्म दर्ता कायम रहेका 124 राजनीतिक दलको अद्यावधिक विवरण सार्वजनिक गरेको छ। आयोगले सार्वजनिक गरेको सूचीमा प्रत्येक दलको दर्ता मिति, प्रमुख पदाधिकारी र तिनका निर्वाचन चिन्ह समेत समावेश गरिएको छ। सूचीको पहिलो स्थानमा नेपाल मजदुर किसान पार्टी रहेको छ, जसको अध्यक्ष नारायणमान बिजुक्छे र चिन्ह मादल हो। दोस्रो नम्बरमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी परेको छ, जसका महासचिव चन्द्र प्रकाश सिपी मैनाली छन् र चिन्ह हसिया र तारा हो। तेस्रोमा गान्धीवादी पार्टी नेपाल अध्यक्ष लालबहादुर राणा चिन्ह भेडा, चौथोमा नागरिक शक्ति नेपाल अध्यक्ष देवप्रकाश त्रिपाठी चिन्ह त्रिशूल रहेका छन्। 5 नोभेम्बरमा युनाइटेड नेपाल डेमोक्रेटिक पार्टी दर्ता भएको छ, जसको अध्यक्ष मुस्कान पौडेल चिन्ह पुरुष रहेको छ। प्रहरीले काठमाडौँ महानगरपालिका स्वयम्भूबाट स्रोत नखुलेको 69,85,000 सहित एकजना नेपाली र अर्का चिनिया नागरिकलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीका अनुसार 38 वर्षीय चिनिया नागरिक जियोङ याङ र धादिङको नीलकण्ठ नगरपालिकाकी 22 वर्षीय रोजिना सुनारलाई बिहिबार पक्राउ गरी सार्वजनिक गरिएको हो। उनले भने स्रोत नखुलेको रकमसहित एकजना चिनिया र एक नेपाली नागरिक दुईजनालाई पक्राउ गरिएको छ। उनीहरूका विषयमा आवश्यक थप अनुसन्धान भइरहेको छ। पक्राउ परेकाहरूको भाडामा लिएको कोठाबाट प्रहरीले सुनका गहना समेत बरामद गरेको प्रहरीले अतिरिक्त महानिरीक्षक कार्कीले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतले राजधानी नयाँ दिल्लीमा पहिलोपटक क्लाउड सिडिङ अर्थात् बादल जम्मा गर्ने परीक्षण सञ्चालन गरेको छ। यसले वायुमण्डलमा रहेका घातक धुवाँ र कणहरूलाई वर्षाको माध्यमबाट हटाउने तथा सहरको प्रदूषणलाई नियन्त्रणमा ल्याउने अपेक्षा रहेको दिल्लीका मन्त्री मचिन्द्र सिंह सिरसारले विज्ञप्ति निकालेर जानकारी दिएका छन्। क्लाउड सिडिङ भन्नाले विमान मार्फत नुन वा अन्य रासायनिक पदार्थहरू बादलमा छाड्ने प्रक्रिया हो। यसबाट कृत्रिम रूपमा वर्षा हुनेछ। केही देशले यसअघि नै यस्तो प्रवृत्तिको प्रयोग गरे पनि भारतले पहिलोपल्ट प्रयोग गरेको हो। चीनले सन् 2008 को ओलम्पिकका बेला बेजिङमा वर्षा रोक्न यही प्रवृत्तिको प्रयोग गरेको थियो। अब खेल समाचार। कावा कप पुरुष भलिबल प्रतियोगिताको आफ्नो तेस्रो खेलमा नेपालले मालदिप्सलाई सोझो सेटमा हराएको छ। बङ्गलादेशको ढाकामा चलिरहेको प्रतियोगितामा अन्तर्गत खेलमा नेपालले मालदिप्सलाई हराएको। प्रतियोगिता अन्तर्गत हिजो घरेलु टोली बङ्गलादेशसँग भएको खेलमा नेपाल 3-2 सेटमा पराजित भएको थियो। यस्तै आफ्नो पहिलो खेलमा नेपाल अस्ति तुर्कमेनिस्तानसँग सोझो सेटमा पराजित भएको हो। हालसालै मोडल सुरुचि बुढाथोकीले प्याराडाइम टिभीमा दिएको अभिव्यक्तिले सामाजिक सञ्जाल विवाद मचिएपछि नेपाली क्रिकेटर सन्दीप लामिछानेले शान्त र सन्तुलित प्रतिक्रिया दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, घटना अस्वीकार्य छ, म सबैको भावनालाई बुझ्छु, तर कृपया कसैप्रति घृणा वा नकारात्मकता नफैलाउँ।
सन्दीपले लेखेका छन्, म सबैको माया र समर्थनको कदर गर्छु। धेरैले ती अभिव्यक्तिप्रति रिस वा असन्तोष जनाउनु भयो, जुन बुझ्न सकिने कुरा हो, तर म विश्वास गर्छु शान्त र सम्मानपूर्वक व्यवहार नै परिवर्तनको बाटो हो। उनले थपे, म हाल दुबईमा छु र मेरो ध्यान क्रिकेट वर्ल्ड कप लिग 2 का खेलमा केन्द्रित छन्। यो विषयमा म नेपाल फर्केपछि विस्तृत रूपमा बोल्नेछु।